आज म माघे सङ्क्रान्ति स्पेसल चाकु बनाउँदैछु। सबैभन्दा सुरुमा ग्यासमा कराईलाई बसाएर आधा कप पानीलाई राख्ने, त्यसपछि मसिनो टुक्रा गरेर सक्खरलाई पनि राख्ने। त्यसपछि सानो आगोमा बिस्तारै चलाउँदै चलाउँदै सक्खरलाई पकाएर राम्रोसँग सक्खर पग्लिसकेपछि अर्को कराईमा छान्ने राखेर छानिदिने। यसो गर्दा सक्खरमा भएको सबै फोहोरहरू पनि जान्छ। अब केही बेर पकाएपछि यसको कलर चेन्ज हुन थालेपछि यसमा हामीले मसिनो गरी कोरेको नरिवललाई पनि राख्छौँ र यसमा एक चम्चा घिउलाई पनि राख्नुपर्छ। र अझै केही बेर पकाएपछि यो बाक्लो हुन थालिसक्यो। अब यसमा हामीले केही बदामलाई राख्छौँ र एक चम्चा मरिचको धुलोलाई पनि यसमा राख्नुपर्छ। र यसरी नै सबै चलाएर मिक्स भइसकेपछि यसमा एक चम्चा जति तिललाई पनि राखौँ। र अब यसलाई पकाएर यो बाक्लो भएर कलर चेन्ज भइसकेको छ। अब एउटा थालमा हामीले घिउ अथवा बटरलाई दलेर यसमा यो चाकुलाई सेलाउनका लागि राख्छौँ। माथिबाट पातलो गरी काटेको नरिवल, बदाम र तिललाई पनि यसरी राख्ने र यसलाई 2-4 घन्टा सेलाएपछि हाम्रो यो चाकु रेडी हुन्छ। अब यसलाई हामीले मसिनो टुक्रा गरेर यो माघे सङ्क्रान्तिमा मजाले खाएर इन्जोय गर्न सक्छौँ। धन्यवाद।